चिसो कि चिसो? ल ल ल ल ल ल।
सिरिरिरी बतासै चल्यो नि लै लै गएको डाँडैमा।
तासै चाल्यो नि लै लै पाल्पाको डाँडैमा। फुटाउनु फुटाउनु, अलि राम्ररी फुटाउनु न। आइया आमारे ताली कुरी अब कति हलुङ्गो त गरुङ्गो त माई माई भनेर उचालेर गरुङ्गो छ नि त।
स्वाद कस्तो छ? नुन लाग्यो? ल जे होस्।
झन् सर ठिक हुँदो रहेछ यार।
भोक लागेको म छैन, मलाई खाना खाने गएर खाना त पाउँदैन होला।
भएन तपाईँलाई? हामी चाहिँ एकदमै पाङसाङको डाँडामा बसेर साङ्गीतिक रमाइलो दिन खोजिरहेका छौँ तपाईँहरूलाई। अवश्य पनि हाम्रो यो प्रस्तुति तपाईँहरूलाई मनपर्छ भन्ने मलाई लागिरहेको छ। सम्पूर्ण साथीहरूलाई यो हाम्रो रमाइलोमा जोडिदिनु हुनका लागि अनुरोध गर्न चाहन्छु र तमाम दर्शक महानुभावहरूलाई हाम्रो यो प्रस्तुति कस्तो छ like, comment, share and subscribe गरिदिनु हुनका लागि विनम्र अनुरोध गर्न चाहन्छु।
comment subscribe गरिदिनु होला।
नमस्ते नमस्ते नमस्ते। हामी चाहिँ एकदमै आज रुबी भ्यालीको माथिल्लो भाग पाङसाङको नजिक आइसकेका छौँ र हामी अन्नपूर्ण माविबाट यो तिनजना चाहिँ तिन भाइ चाहिँ वर्षभरिको पढाइ थकान होइन यो सबैलाई बिर्सनको लागि आनन्द गर्नका लागि आएका थियौँ। हामीसँगै तिनजना अन्य साथीहरू पनि हुनुहुन्छ होइन। अहिले चाहिँ हामी तिनजनाले भिडियो बनायौँ। हुन चाहिँ हामी छजनाको टोली छौँ र एकदमै रमाइलो भइरहेछ, एकदमै रमाइलो भइरहेछ। टु मच फन क्या, टु मच फन होइन, we have too much fun
Yes yes yes,
Too much
होइन, Fun TO too
too much fun.
MUCH much FUN fun.
MUCH much FUN fun. ए हो है ल, कुरो चाहिँ यही हो है ल। सबैले हेर्दै गर्नु नि, फेरि योभन्दा पछाडि अझ धेरै फन गरेको हामी देखाउँछौँ है त। ल ल हातमा उठाउनु, चिसो छ यता हेर्नु। ल ल कस्तो भइरहेछ, कस्तो लागिरहेछ?
चिसो
चिसो कि चिसो?
चिसो।
ल ल ल ल ल ल। तिन दिनदेखि हिँडेको बल्ल आइपुग्यो। आ ओ आनन्द, स्वर्गीय आनन्द। यो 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 रुबी भ्याली, रुबी भ्यालीको मजा यहाँ छ, यहाँ।
मादल है, मादल मादल है। ल
ए
बुढा मादल ल्याउनु पर्दैन दाइ, मादल ल्याउनु न मादल।
होइन माथि पनि हुन्छ होला नि त। ल माथि माथि आउनु, माथि।
सिरिरिरी बतासै चल्यो नि लै लै गएको डाँडैमा, सिरिरिरी हिउँ नै पर्यो लै लै रुबी भ्याली डाँडैमा।
तासै चाल्यो नि लै लै पाल्पाको डाँडैमा। ल म सिरिली खेल्छु, त्यहाँबाट भिडियो बनाउनु तलबाट।
चाक खसारी
आइया नसकिने रहेछ यार। फुटाउनु फुटाउनु, अलि राम्ररी फुटाउनु न। आइया आमारे
जानु न यार।
फर्स्ट टाइम होइन लड्यो यार, बस्ने ठाउँ गयो, मेरो बस्ने ठाउँै गयो। आइया
मुनि त्यो रोड साइडमा अलि फुस्रो त फुट्दै फुट्दैन यार।
यार फुटाउनु। म तपाईँको यो तपाईँले हिउँ फुटाएको हेर्ने भनेर चाहिँ भिडियो बनाउनु भनेर आएको बुढा।
फुट्यो फुट्यो फुट्यो
निस्क्यो,
निस्क्यो।
पाउनु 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 पाउनु।
ओए
आइया यार कुइना दुख्यो यार।
भिडियो गर्नु न।
ल
माहिष्मती
यता हेर्नु।
त्यो त ठ्याक्कै लाग्यो, आकार चाहिँ बनेको।
ओ मुभ ल्याइकन हामीले, मेरो त मुभ लाउनु पर्ने भयो यार अहिले त, नराम्रोसँग लड्यो नि यार। ल धन सर खै ल्याउनु त म बोकौँ पारेको।
अलिक कहिले अघि कति हलुङ्गो त गरुङ्गो त माई माई भनेर उचालेर गरुङ्गो छ नि त।
ल ठ्याक्कै लाएर एउटा सेतो सेतो गन लिएर चाहिँ अब यहाँ
अब ए चिसो चिसो ए माया भइरहेछ
चिसो चिसो हे माया रुबी भ्यालीको हिउँ तिमीलाई भेट्न लाइरहेछु हिउँ।
आइरहेछु म इउमा,
ओहो
सेतो सेतो हे माया हिमालमा हिउँ तिमीलाई भेट्न आइरहेछु म हिउँ।
हिमालको हिउँमा तिमीलाई भेट्न आइरहेछु म इउमा इउ।
आथा फोटो खिचौँ न एउटा दादाको र मेरो।
ल
आइपुग्यो। साथीहरू धेरै भोकाएर चाहिँ अहिले हिउँ खान लाग्दैछन्। स्वाद कस्तो छ? नुन लाग्यो? ल जे होस्, साथीहरूले चाहिँ यहाँ खाँदैछन् हिउँ।
हेलो गाइस, मेरो पनि आउनु पऱ्यो। ल है फोटो।
ओहो ल हेर्नु, अब यहाँ आएपछि यस्तो खाले हिउँ पनि खान पाइन्छ। यो ठिक छ। ओहो
ल यो यसलाई उचालौँ, यसलाई उचालेर यहाँ राखौँ,
त्यो नफुटाउनु है,
उचालौँ, उचालेर यहाँ राखौँ। नफुटाउने, ल नफुटाउने कुरो भयो।
नफुटाउनु है।
पर्नु म अर्को निकाल्छु यहाँ।
अर्को नि छ त।
आउँदैन यार, धन्छ नि यहाँ देखाउनु त।
ल यहाँ हिउँ निकाल्न खोज्दै हुनुहुन्छ यहाँ हेड सरले।
ओए यताबाट खिच्नु न, यताबाट यहाँ त आउँछ आउँदैन यार।
एउटा फोटो म यो उचाल्छु।
भन्नु पर्नु, एकछिन यहाँ भिडियो बनाउनु दिनु नि त।
तपाईँ बिचमा नआउनु नि, अहिले हतार गरेर।
भिडियो भइरहेको छ हाम्रो भिडियोको बिचमा।
ल अब हाम्रो यहाँ हेड सरले एकदमै बल गरेर हिउँ निकाल्नु पर्यो। हेर्नु कति ठुलो हिउँ, हेर्नु हेर्नु।
पर्नु म निकाल्छु क्या, आउँदैन रहेछ यार।
भिडियो बनाउनु पऱ्यो हो।
ल ठिक छ, विष्णुमान सर पनि यहाँ एकदमै कोसिस गरिरहनु भएको छ।
गल ल्याउनु पर्ने थियो एउटा।
ओहो यो कालो खाले हिउँ आयो, यो होइन रहेछ यार।
यहाँ हान्नु त भाइ, यहाँ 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 हान्नु त, धन्छ यता देखाउनु त, यहाँ हान्नु, यस्तो ठाडो पारेर हान्नु यहाँ।
हुन्न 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 हुन्न
होइन फेरि हान्नु, फेरि हान्नु, तलतिर कोही नबसौँ है, हान्नु।
होइन कि।
ए भयो भयो भयो, ल ठुलो आएर।
ल आयो आयो आयो, ल आयो। ल यो चाहिँ अब हिउँ अहिले भर्खरै फेरि निकालेको छ, यो ताजा ताजा हिउँ।
This is called Himali ice, you know. Himali ice, this is so much, too much cool.
This type of ice is not found in our area. We are from Annapurna Secondary School, Khari Path, Dhading.
Too much cool. Sure, sure. Khari yeah.
Yeah.
No Khari five, no Khari five, yes, Khari five, Khari five.
Yeah.
Yeah. Ready,
या
1, 2, 3, go.
1, 2, 3, go. ल हेर्नुहोस् न त
ल मेरो एउटा ल अब म चाहिँ घरतिर लागेँ। अब यो हिउँ पाइहाल्यो,
यो। हेलो हेलो भाइ भाइ भाइ, कतिमा लिनुभयो यो?
यो त महँगो पर्यो नि।
कति?
ल हेर्नु 20 करोडमा अहिले भर्खरै यहाँ मोलमलाई गरेर लिएको, यो धेरै महँगो रहेछ।
हजुर, तर यतातिर महँगै हुने रहेछ है, के गर्ने त, महँगो भयो।
अनि एकदमै फेरि साह्रै चिसो भइसक्यो यहाँ, त्यो बोक्नु पनि गाह्रो रहेछ।
कहाँनिर
हेर्नु त यहाँ
हेरेर चाहिँ चिसो देख्न सकिँदैन।
छाम्ने त पनि नछाम्ने।
खोइ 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 खोइ। ल उता उता उता, Devi sir, Devi sir, Devi sir, ए फोटो ल
photo यहाँ
Devi sir पनि खिचिआयो न।
ल एउटा फोटो रे पहिला उयो है। ल
तपाईँको
पख्नु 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 पख्नु, यहाँ हात चिसो भइसक्यो यार,
म सिङ्गल खिच्ने भने भनौँ न। ल
फोटो कि भिडियो?
भएन सर।
ल भयो दिनु। होइन यसमा भिडियो खिच्दा नि फोटो खिचिराख्न मिल्छ है सर।
ल ल
ल यता आउनु, यता आउनु विष्णुमान सर, पहिला तपाईँ आउनु।
एउटा भिडियो हल्का है त।
भिडियो यो भिडियो नै भइराख्यो, यो भिडियो नै भइराख्यो हो, भिडियो भइराख्यो।
बेबी यता baby.
Baby I love you. भयो है, राखिदिउँ।
भयो भयो हुन्छ, राखिदिनु। यस जय बजरङ्गबली की।
बुढा बिन सरले आज धेरै बाहर देखाउनु भयो है।
ल आज विष्णुमान सरले चाहिँ ठ्याक्कै बाइक धेरै धकाल्नु नपर्ने भएर यहाँ पावर जति यहाँ पुरै यो हिउँ फुटाउनु लगाइरहनु भएको छ।
भाइ भाइ गल लाउनु पर्छ क्या, गल लगाएर ढुङ्गा उका जस्तो उकाउनु न।
बुढाले सिधै अब, बुढाले सिधै।
यस भाग्नु नि छिटो भाग्नु नि भएको छैन के।
मिल्दै मिलेन त। कराते किक पनि देखाउनु भएको छ।
ब्ल्याक बेल्ट नले मात्रै हो रे।
त्यो अनि झोला त भिजिसक्यो होला यार, तलबाट त चिसाइरहन।
अलि त मैले साइडमा राख्नु पर्थ्यो।
लड्छ है, लड्छ है, ल बिस्तारै है ल।
ल मैले यहाँ हिउँ उचाल्न लाग्दैछु, यो साह्रै ठुलो रहेछ।
पाउनु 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 पाउनु, ठुलो, यति ठुलो, ल ल।
ल लाउने, ल ल ल ल ल, तेरो काँधमा हाल्नु पर्यो। ल म लागेँ लागेँ।
ओ यार यत्रो कसरी तपाईँलाई यत्रो इनर्जी कसरी आयो?
यो मैले हिजो भर्खर चाहिँ यो चौरीको चाहिँ ठ्याक्कै दुध अलिअलि यसो खान पाइएको थियो।
चौरीको दुध चाहिँ तपाईँले बाल्टीमा हालेर खानुभयो कि त्यत्तिकै चुसिदिनु भयो?
अब यो त्यत्तिकै चुस्दा अलि लाज हुने भयो।
बाल्टीमा हालेर खाइयो बिस्तारै।
ल मैले फालिदिएँ यो।
हस्। ओए ए कस्तो गल्टाङ गल्टाङ गयो त यार।
यो भिडियो आयो है, भिडियोमा आयो, भिडियोमा।
आज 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 आज
आँखा चाहिँ गर्नु है, तिम्रो गर्नु है, त्यसो
त्यही भन्नु त फेरि एकचोटि हो कि।
आँखा चाहिँ तिम्रो गर्नु न।
ल आयो आयो ल ल पख्नु, म एउटा फुलको भिडियो बनाउँछु नि, जाने फुलको भिडियो लिन्छु।
आउँदैन।
हिउँ जावा त के फुलै फुलको संसारैमा भन्ने जस्तै हो कि। अब घुमाएर हिउँ देखाइदिनु त सर।
ठिकै
यति त धेरै हिउँ भएको यहीँ हो।
एउटाले पुग्दैन कि म्याम, माथि आउँदैछ नि अझै हिउँ त होइन,
भयो।
अनि हामी लाग्यौँ नि त
यो खासै भन्नु भने यो हिउँ नदी जस्तो छ यो।
यो खाना मिल्छ मिल्दैन
10 बजी चाहिँ
ल अब हामी लाग्छौँ होइन त।
हो एकदम। मेरो चाहिँ यो उमा गोलीगाठामा भिडियो भइरह,
अँ
अनि यहाँ बस्ने ठाउँमा, अनि यहाँ, अनि यहाँ लड्दाखेरि दुख्यो,
बम अँ
राम्रै आउँदो रहेछ त।
के अन्त
खिर्ती एमबी हो, खिर्ती भनेर देखाउँदो रहेछ त,
ब्ल्याक कलर
चिप्लो नै हुने रहेछ है।
खिर्ती भनेर देखाउँदो रहेछ त
यहाँ यहाँ सबैभन्दा बढी दुखेको छ यहाँ।
ल अब हामी जान्छौँ है त।
होइन। बाटोमा नि
अलिक टाढाबाट देखाउनु है, अलिक टाढाबाट देखाउनु।
काम गरेको बोकेर हिँड्छ
what is balance भन्ने कुरो त मैले हिजै देखाइसकेको छु होइन।
What is balance?
हुन्छ।
के
म एक्लै ल्याउनु थाल्छु यार।
कसो तेर्सो कि ठाडो?
जस्तो बनाइदिन्छ त्यो कसरी राम्रो आउँछ त्यसो गर्दा हो, त्यसरी किन्दैन।
हेलो ल
फुल यार
हेलो
राम्रो बन्नु।
एकछिन है, एकछिन है, म यहाँ लिएर आउँछु, फुलपाती ल्याउँछु है।
हाम्रो दुश्मन छ धेरै। हेलो गाइस, हेलो हेलो, ल भयो ल।
हे देउरालीलाई फुल र
पाती फुल र पाती तिम्रो नगर है माथि, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, म स्याङ्दी सलल।
विश्वासघात
यो यो यो
लेकैबाट कराको कोइली, कराको कोइली, मलाई छोडी नजाऊ न पोइली, माया
कराको कोइली माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, म स्याङ्दी सलल।
माया तिमीलाई सम्झन्छु स्याबास।
ल त्यसमा एउटा फोटो चाहिँ हान्नुपर्छ।
हे हे कस्तो मेरो रहेछ नि तकदिर, रहेछ नि तकदिर, हिमाली आइसको बनाइदे मन्दिर, माया
रहेछ नि तकदिर दिर माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सल ल।
अनि कुनामा नि होला नि त हिलो। ल अब हामी चाहिँ ठ्याक्कै पाङसाङ आइपुगिसकेका छौँ है। पाङसाङको यो तल्लो भेगमा छौँ हामी। ल हेर्नुहोस् त यहाँ अगाडि हिउँ कतिको परिरहेछ भन्ने कुरो चाहिँ यहाँ देख्न सकिन्छ। हुन्छ झर्नु, म कुनाबाट लैजान्छु। यति अलिकति धकाल्नुपर्छ होला, धकाल्यो। ल अनि यो पहिलो अनुभव चाहिँ, यो चाहिँ दोस्रो अनुभव मेरो चाहिँ पाङसाङमा चाहिँ पहिलो अनुभव हो। हिउँ माथि माथि बाइक कुटाउने होइन, एकदम चिप्लो हुन्छ, गाह्रो हुन्छ, गाह्रो हुन्छ, उह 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 यस्तो हुन्छ होइन। अब खोइ कसरी भन्ने हौ, रमाइलो भइरहेछ भनेर। वा हिउँको थली जान सक्छ? सक्दैन होला। ओए चिप्लो छ भाइ।
जा जा जा, अलि माथि जान। हिमाल चढेको अनुभव यति यहाँ हुन्छ क्या।
हो यार।
हामी हेरेको हेरे होइन।
हामी एकदम धादिङको उत्तरी भेगको टपमा पुग्दैछौँ, अलिकता मात्रै बाँकी छ। र कस्तो छ होला धादिङको उत्तरी भेग भन्ने तपाईँलाई लागेको छ भने हेर्नुहोस्, एकदमै पर्दामा देख्न सक्नुहुनेछ। यो हेर्नु त, यो एकदमै अग्ला अग्ला पहाडहरू होइन। अब यो एउटा मात्रै पहाड बाँकी छ हामीले यो टपमा जानको लागि, पुग्नको लागि। यसपछि हामी के गर्छौँ, अर्कोपट्टि गइहाल्छौँ, अर्कोपट्टि प्रवेश गर्छौँ, स्याफ्रुबेसी जान्छौँ हामी। यसपछि हाम्रो गन्तव्य भनेको स्याफ्रुबेसी हुन्छ। अहिले हामी पाङसाङमा छौँ। हाम्रो यात्रा एकदमै जारी छ, अगाडि बढिरहेको छ होइन, एकदमै रमाइलो भइरहेको छ, सोचेको जस्तै भइरहेछ। अब होइन अलिअलि गाह्रो त भइहाल्छ नि होइन, जिन्दगीमा सबै कुरा आफूले भनेको जस्तै भयो भने पनि मजा हुँदैन क्या होइन, केही केही अप्ठ्यारोहरू पनि आउनुपर्छ। के तपाईँले चाहिँ अनि आफूले भनेको सबै कुरा पाइराख्नु भएको छ जिन्दगीमा? छैन नि त होइन। यही हो क्या, हामीले कहिले पनि आफूले खोजेको आफूले चाहेको कुरा पाइरहेको हुँदैनौँ होइन। त्यही भएर यसमा आफूसँग जे छ जस्तो छ त्यसमा नि चित्त बुझाउन सक्नुपर्छ। अब त्यसमा चित्त बुझाउन सक्नुपर्छ भनेर मात्रै पनि हुँदैन, हामीले अलिअलि कम्प्रोमाइज चाहिँ गर्नुपर्छ जिन्दगीमा होइन। कम्प्रोमाइज भन्ने कुरो होइन, अन्डरस्ट्यान्डिङ भन्ने कुरो हाम्रो जिन्दगीमा भयो भने हामीलाई एकदमै राम्रो लाग्छ होइन। दुई बारको जिन्दगी हो, आज रमाइलो छ भोलि नरमाइलो हुनसक्छ, आज सुख छ भोलि दुःख हुनसक्छ, भोलि दुःख छ आज दुःख छ भोलि सुख हुनसक्छ होइन। सबैको जिन्दगीमा दुःखै दुःख पनि लेखिएको हुँदैन, सबैको जिन्दगीमा सुखै सुख पनि लेखिएको हुँदैन होइन। ल हेर्नु न, अब हाम्रो जिन्दगीमा त आज नै आएर यो रुबी भ्यालीमा होइन, यो पाङसाङको चाहिँ के अरे रुबी भ्यालीको पाङसाङ भन्ने ठाउँमा आएर रमाइलो गर्ने घुमफिर गर्ने लेखेको रहेछ। के थाहा कुनै दिन तपाईँको जिन्दगीमा पनि त यही दिनहरू लेखेको हुनसक्छ, यस्तै रमाइलो गर्ने दिनहरू लेखिएको हुनसक्छ। ल हेर्नुहोस् त, अब पहेरैभरि हिउँ, पहेरै एकछिन है म क्यामेरा यतातिर देखाउँछु। पहेरैभरि हिउँ होइन। अनि यो कोणधारी वनस्पतिहरू, अब बाटोमा धुलो उडिरहेको छ हेर्नु। अब कस्तो छ के नेपालको भौगोलिक अवस्था होइन, बाटोमा धुलो उडिरहेको छ होइन, भित्तामा हिउँ छ हो। आमामामा, ल हेर्नुहोस् हेर्नुहोस् ल, पुरै पहरा माथिसम्म।
शब्दमा बयान गर्न साध्य छैन।
यसलाई त शब्दमा बयान गर्ने कोसँग छ हौ यति धेरै शब्द, यसलाई शब्दमा बयान गरेर भ्याउनलाई सायद कोहीसँग पनि छैन होला। ल ल हेर्नुहोस् त, यति रमाइलो छ, यति रमाइलो छ, यति रमाइलो, यति रमणीय, यति घमाइलो ठाउँ होइन। हामी किन चाहिँ रमाइलोको लागि अन्त अन्त भौतारिने, आफ्नै धादिङमै यस्तो रमाइलो गन्तव्य छ। यो गन्तव्यलाई, यसलाई आफ्नो घुम्ने गन्तव्य तपाईँहरू पनि बनाउन सक्नुहुन्छ। विष्णुमान सर चिप्ल्यो, अलिकता पेल्नु पऱ्यो।
आमा, हिउँको छेउछेउै यसरी बाइकमा चाहिँ राइड गर्न पनि छुट्टै मजा हुने रहेछ। ल, हाम्रो टोलीहरू आउँदै हुनुहुन्छ। ल, ए ऊ viral scooty, viral scooty, यो स्कुटी चाहिँ पाङसाङ आइपुग्ने पहिलो स्कुटी हो, सबैले त्यही भनिराख्नु भएको छ। स्कुटी चाहिँ कोहीले पनि ल्याउनु भएको रहेनछ। अनि कतिजनाले चाहिँ के भन्नुभयो भने के मूर्ख बनेर स्कुटी ल्याएको, बिच बाटोमै रोकिन्छ नि थाहा हुन्छ भनेर भन्नुभएको थियो। अब त्यस्तो छैन होइन। पहिलो कुरो चाहिँ हामीमा आत्मबल चाहिने रहेछ क्या जिन्दगीमा सफलता प्राप्त गर्नको लागि होइन। आत्मबल, जबसम्म तपाईँसँग आत्मबल छ नि तपाईँले जिन्दगीमा धेरै कठिन लक्ष्यहरू पनि पुरा गर्न सक्नुहुन्छ क्या होइन। हामी पनि आत्मबल बलियो बनाएर नै आएका हौँ। तेरो आत्मबल चाहिँ बलियो छ, त्यही भएर चाहिँ गफ लगाइरहेछस् भन्ने लाग्यो होला तपाईँहरूलाई। हो, म त हो भन्छु, मेरो त आत्मबल बलियो छ। हाम्रो यो आज यहाँ आएको सबै ग्रुपको नै आत्मबल बलियो छ होइन। बाटोमा 2 दिनसम्म हामी बाटोमा रोकेर बसेको, हाम्रो बाइकले काम नगरेर होइन, सोचेको जस्तो चाहिँ हाम्रो प्लान अनुसार चल्न नसकेर होइन। तैपनि हाम्रो आत्मबल बलियो थियो र हामीले चाहिँ के गऱ्यौँ, हाम्रो गन्तव्यमा चाहिँ मिट गऱ्यौँ, हामीले आफ्नो गन्तव्य भेट्यौँ होइन। यदि हामीसँग आत्मबल नै बलियो थिएन भने त ओहो नो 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 यार, सक्दैन, कहाँ सक्छ हौ लक्ष्य पुरा गर्न। आत्मबल नभएपछि केही कुरो यही सानो सानो अप्ठ्यारोहरू आयो भने पनि मान्छे भागिहाल्छ, डराइहाल्छ, अनि कसरी चाहिँ लक्ष्य पुरा गर्न सक्छ। त्यसैले साथीहरू, यदि तपाईँहरू पनि जिन्दगीमा सफलता प्राप्त गर्नु छ भने आत्मबल बलियो बनाउनुहोस्। अनि आत्मबल सँगसँगै हामीसँग आत्मअनुशासन पनि चाहिने अर्को कुरा रहेको छ। यदि हामीसँग आत्मअनुशासन भएन भने पनि हामीले सफलता प्राप्त गर्न सक्दैनौँ होइन। अनुशासन कायम गरेर हिँड्न सक्नु पऱ्यो नि त। सबै ठाउँमा नियम कानुन भनेको लेखेर राखिदिएको हुँदैन नि त। त्यो बेलामा चाहिँ हामीले आफ्नो अनुशासन आफैले कायम गर्नुपर्छ, त्यसलाई नै हामी आत्मअनुशासन भन्छौँ। हुन त यसले पढाउन लाग्यो भन्ने लागिरह होला तपाईँहरूलाई, हो म पढाउँछु, अब टिचरै हो म, अनि टिचरको कामै अलिअलि त यसो हल्का गफ त दिनु परिहाल्यो नि, भगवान्ले नै गफ लाएर खा भनेर पढाइदिएछ होइन। अलिअलि आफूले जानेको कुराहरू सेयर गर्दाखेरि नै यसले गफ लायो भन्ने लाग्छ भन्ने त लाग्दैन, लागोस् होइन। अब के हुन्छ भने अलिकता यस्तो भन्दा चाहिँ घमण्डी घमण्डी पाराको पनि छ है यो फलानु भन्छ। मान्छेमा घमण्ड भन्ने कुरो पनि चाहिन्छ क्या। अलिअलि घमण्डी भएन भने त मजै भएन नि। तरकारीमा अलिअलि रमरम पिरो भएन भने मजा हुन्छ? हुँदैन नि। अचार भन्छौँ हामी, नुनिलो पिरो अमिलो टक्क चट्ट परेको चाहियो नि होइन। हो, हाम्रो जिन्दगी पनि त्यस्तै चाहिन्छ। त्यसैले हामीले पनि सकेको चाहिँ राम्रो गरौँ होइन, आफूसँग भएको कुरामा विश्वास गरौँ र ओइ के पहाड पहाड गएको त यार, र आत्मअनुशासन कायम गरौँ, आत्मबल बलियो बनाउनु पर्यो र आत्मनिर्णय गर्न सक्षम हुनु पर्यो। त्यसपछि हामीले जिन्दगीमा सफलता प्राप्त गर्छौँ। एकछिन झर्नु पर्ला जस्तै छ, टपमा आउनु लागिसक्यो हामी त। आमामा कति राम्रो, कति दामी पहाडहरू है। त्यो खैरो खैरो जस्तो फुस्रो फुस्रो परेको छ नि त्यो ऊ होइन, त्यही वनस्पतिहरू जस्तो छ है, त्यही रुख बोट बिरुवाहरू जस्तो छ। यही डाँडो रहेछ हाम्रो खरीबाट, मैदीबाट, चैनपुरबाट देखिने है। ल हामी चाहिँ ठ्याक्कै गणेश हिमालको उमै छौँ है, लाइनमै छौँ। अब यो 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 डाँडाले चाहिँ गणेश हिमाल छेकेको छ। अहिले हामी माथि यो टपमा पुगेपछि चाहिँ तपाईँहरूलाई देखाउँछौँ। के भइरहेको तानिरहेन नि यार, बसौँ। हामी चाहिँ यहाँभन्दा अगाडि बढ्न सकेनौँ डबल। अह हिउँ हिउँ हिउँ।
कस्तो दामी देखाइयो डाँडा है, नजिकबाट आउँदा कस्तो भिन्दै रहेछ यो डाँडा है सोचे भन्दा।
माथिको चाहिँ
यसो चेन्ज।
अन्नपूर्ण। ल यो चाहिँ हाम्रो स्कुलको
अब हामीले चाहिँ त्यही माथि गएपछि त्यो रेड ज्याकेट लगाउने।
कहाँबाट
आइसकेको छ हाम्रो ट्र्याक होइन, पाङसाङबाट अन्नपूर्ण। ल है
अन्नपूर्ण बेस क्याम्पमा जानु छ भने खरी 5 धादिङलाई सम्झनुहोस्।
ए चस्मा निकाल त बाबु। त्यो झोला साइड बोल्नु
एक दुईवटा फोटो खिच्नु क्यामेराबाट।
छान्न बाहिरबाट
हिउँ पर्यो फुरुरु हिमाली भेगैमा, दिल बस्यो एनिर कान्छीको बोलीमा,
कति चाँडो हो तिमीमा, कति चाँडो हो तिमीमा
हो देखेर।
दिल बस्यो।
कपाल काटेर आउनु पायो भने चाहिँ म सबभन्दा ह्यान्डसम चाहिँ यहाँको मै हुने रहेछ। थाहा पाइसकेँ मैले। हावाले कपाललाई कता फिजाइदिने फिजाइदिने क्या।
होइन, उमेर पनि त्यही हो नि त। अब नि ह्यान्डसम नभए त यार, अब हामी ह्यान्डसम भयो भने त यार अनि परिहाल्छ।
होइन,
बैसमा त स्याल पनि घोर्ले हुन्छ अरे हुन्छ नि बुढापाका।
पैसामा लाहुरो जाने हो भने सुन्तली भाइ कतिमा राम्रो दरबार मारो नि मायाले मारो। खै त कसै थप्ने मान्छे कोही छैन?
मारेलाई मारे हो।
ठिक छ ठिक छ, ल नथप्नु।
अब यहाँ चाहिँ एकदम दामी भ्यू देखिनेवाला छ। ल ल ल ल ल ल ल ल, ए देखियो देखियो, वाह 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 वाह। ल स्वर्गको एक टुक्रा भन्थ्यो, कहाँ हो भन्थ्यो, यही रहेछ क्या हो। कस्तो दामी देख्यो पहाडहरू है। बेबी रोकियो। यति खेल्नु पऱ्यो थोरै, ऊ यहाँबाट चढिहाल्छ फेरि। ल चढ्ने
इन्द्रको अगाडि स्वर्गको बयान भनेको जस्तै हिमालयमा के थाहा यस्तो छ भनेर होइन।
त। ओहो ओहो यार, अहिले पो देखेर दामी त यार।
Wow wow wow, Pangsang gate.
वाह
Wow, what a magic.
वाह, ए ओ
Mustang आइपुग्यो, मुस्ताङ
ल यार, मुस्ताङै जस्तै लाग्छ यार, सबभन्दा टपमा हो नि त यार। अनि पाङसाङ, ल हामी पाङसाङ आइपुगिसकेका छौँ।
पाङसाङ
यो चाहिँ पाङसाङको गेट हो। ल हेर्नुहोस्,
3850 मिटर माथि समुद्र सतहदेखि,
ल है ल है,
समुद्री सतहदेखि 3850 फिट माथि।
ल ठ्याक्कै टपमा आइपुगिसकेका छौँ हामी। बोल्नु पनि गाह्रो हुँदो रहेछ यार। ल झरौँ, पाङसाङ आइपुगिसकेका छौँ हामी होइन। ल रमाइलो छ।
बाइकलाई पनि अब 2-3 घन्टा चाहिँ रेस्टै दिन्छौँ हामी।
सर, तपाईँले मलाई कुन बेला फोन गर्नु?
हजुर अघि
अहिले भर्खरै?
ओके त मिस कल अहिले भर हान्नु भन्नु भएन, बिर्सिनु भयो। ल ल झोला लिएर आउनु है यतातिर, हामी अब उ गर्नुपर्छ। ल पाङसाङ ए गेटबाट छिराउन यार, यताबाट नजाउँ। उयो डाँडामा जाने, हामी यो डाँडामाथि जाने है अहिले। हावा एकदम चलिरहेछ, चिसो छ एकदमै। ल हामीले पाङसाङ, अब पाङसाङको बारेमा चाहिँ मैले धेरै मौखिक भन्नु पर्दैन, झोला लिएर त्यतातिर बस्नु है। म यो एकचोटि बोर्ड यहाँ भिडियोमा कैद गर्छु। अब मैले धेरै भिडियोमा भन्नुभन्दा पनि अब बोल्नु पनि गाह्रो भइरहेछ हौ, चिसो चिसो। यहाँ ल हेर्नुहोस् अब बोर्डमा के देख्नुहुन्छ। ल welcome to Pangsang 3850 meters, warmly welcome to all internal and external visitors भन्नुभएको छ। पाङसाङमा चाहिँ यहाँहरू सबैलाई स्वागत छ होइन। विदेशी र नेपाली सबै पर्यटकहरूलाई हामी पाङसाङमा एकदमै स्वागत गर्छौँ भनेर चाहिँ यहाँ स्वागत गर्नुभएको छ पाङसाङवासीले। ल हेर्नुहोस् पाङसाङको चाहिँ रमाइलो भ्यू होइन। अब यहाँ क्यामेरामा कैद गर्दैछौँ, एकदमै रमाइलो छ। हिउँ पनि परिरहेको छ। ल हेर्नुहोस्, ल हिउँ एकदमै हिउँ एकदम परिरहेको छ, हिउँ पनि छ होइन। ल यहाँ चाहिँ यति शीतल यति शीतल चाहिँ हावा आउने रहेछ। यो शीतल यो हावाले चाहिँ यहाँसम्म आउँदाको सबै दुःख पिरहरू चाहिँ हरण गरेर लाने रहेछ। एकदमै आनन्द फिल गराइदिने रहेछ। ल एकदमै। अब एकछिनपछि हामी यहाँ चाहिँ यहाँ हामीले गर्ने पनि म भिडियोमा एकदम तपाईँहरूलाई देखाउने नै छु होइन। पाङसाङ आउनुहोस्, रमाइलो गर्नुहोस् होइन। अब मैले के भन्नु, अब हामी त आइपुग्यौँ। आज हामी अस्ति हिँडेको, आज तेस्रो दिनमा चाहिँ पाङसाङमा टेक्न सफल भयौँ। पाङसाङ आइपुगेपछि साथीहरू सबै आफ्नो आफ्नो धुनमा व्यस्त हुनुहुन्छ होइन। यहाँको भिडियोहरू, यहाँको फोटोहरू खिच्नलाई एकदमै आतुर हुनुहुन्छ उहाँहरू होइन। उहाँसँग कुराकानी गरौँ न। के छ विष्णुमानजी, पाङसाङ आइपुग्नु भयो होइन, कस्तो लागिरहेछ?
एकदम रमाइलो।
हजुर।
हामी बोराङ, त्यसपछि तिप्लिङ, त्यसपछि हुँदै बोराङसम्म आउँदा चाहिँ हामी यहाँ आइपुग्ला जस्तो थिएन, सोचेको पनि थिएनौँ बाटो हेर्दाखेरि।
त
तर तिप्लिङबाट मासतिर लागिसकेपछि चाहिँ
हजुर
हामी ठ्याक्कै गन्तव्य स्थलमै पुग्छौँ भन्ने आशा लिएर अगाडि बढेको थियौँ।
हजुर
जे भए नि हाम्रो आत्मबल मनोबलले हामीलाई आफ्नो गन्तव्यसम्म ल्याइपुर्यायो।
एकदम खुसी हुनुहुन्छ होइन त?
यस।
ओके ओके, ल ठिक छ। यहाँ चाहिँ यहाँको अब बाँकी यात्रा पनि सफल रहोस्, म सँगसँगै यात्रा गर्दै हुनुहुन्छ, मेरो पनि सफल रहोस् होइन। ल अब यस्तो गरौँ होला हामी।
हाल्नु न।
धन सर ठिक हुँदो रहेछ यार। अँ खोइ यार पाउँदैन होला। ओइ बुढे, पानीको तिर्खा मेटिन्छ अहिले। यसो गर्ने त्यो फोहोर भयो, फोहोर भयो, फोहोर एकछिन। ल यो धेरै खानु हुँदैन एकचोटि पानी कता देख्नु भयो तपाईँले भिडियोमा हो कि होइन? पाङसाङमा चाहिँ पानी छैन, त्यही भएर पाङसाङ आउने जो कोहीले पनि पानी लिएर आउनु होला दुई चार बोतल होइन। हामीले चाहिँ पानी नल्याए भएर हामी फस्यौँ, हामीले दुःख पायौँ होइन। पाङसाङ आउँदा चाहिँ तपाईँहरू चाहिँ पानी लिएर आउनु होला। हामी चाहिँ अब यो हिउँ खान त हुन्छ कि हुँदैन थाहा छैन होइन, तैपनि पानीको प्यास एकदम मेटाउन नसकेपछि हामीले हिउँको रस चाहिँ खाइरहेछौँ।
आइसक्रिम कि बरफ?
यो
प्लास्टिकमा हालौँ न, पग्लिन्छ नि।
म पनि त्यही सोचेँ। हाल्नु।
अलि धेरै हालौँ न, सफा सफा।
हाल्ने हो, त्यो साबुन लग्यो त यहाँ ल्याएर। धेरै रात भयो यार देखाएर यार। ल भिडियो अफ गर्नु भयो। हामी चाहिँ एकदमै पाङसाङको डाँडामा बसेर साङ्गीतिक रमाइलो दिन खोजिरहेका छौँ तपाईँहरूलाई। अवश्य पनि हाम्रो यो प्रस्तुति तपाईँहरूलाई मनपर्छ भन्ने मलाई लागिरहेको छ। सम्पूर्ण साथीहरूलाई यो हाम्रो रमाइलोमा जोडिदिनु हुनका लागि अनुरोध गर्न चाहन्छु र तमाम दर्शक महानुभावहरूलाई हाम्रो यो प्रस्तुति कस्तो छ like, comment, share and subscribe गरिदिनु हुनका लागि विनम्र अनुरोध गर्न चाहन्छु।
comment, share, subscribe गरिदिनु होला। लाइक, कमेन्ट।
र अब हाम्रो अर्को गीत प्रस्तुत हुँदैछ मिस्टर विष्णुमान शाक्यबाट।
ओ ए
दिनु त। ए
कान्छी तिमी मसँग पल्केको
मसँग पल्केको गलबाती च्यातियो तिमीले तानेर
बोलाउन नखोज सोझी ठानेर, आइ आइ बसाउन नखोज सोझी ठाने। ओहो
घिन्ताङ घिन्ताङ बादलको तालैमा पर्छौ भाइ, फन्दा यो अर्को सालैमा
तालैमा जालैमा पछ्यौरी कलमौरी
पछ्यौरी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको सोझी ठानेर, बोलाउन खोजेको आफ्नै ठानेर।
बोलाउन नजेको आफ्नै ठानेर,
हाम्रो पाङसाङको बसाइ, पाङसाङको यात्रा एकदमै अविस्मरणीय बनिरहेको छ। चिसो हावा कानैबाट सिरिरी जाँदा मनमा भएको सबै थकानहरू, शरीरमा भएको सबै थकानहरू मरिसकेको अनुभव भइरहेको छ। शरीरका 206वटै हड्डी एकदमै तन्दुरुस्त अवस्थामा आइरहेका छन्, नसाले काम गरिरहेको छ।
सनक भएर है।
ए तिमी भाइ किन हो हात्ती, किन हो हात्ती हिउँले भिज्यो, पाङसाङको यो माटी पछ्यौरी गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, बोलाउन खोजेको आफ्नै ठानेर। यो पनि शिवको त्यो पनि शिवको, मात्रै मेरी भइन् सबै शिव। झ्याली छुरुमा झ्याली झुरुमा पोकाबाट बदाम झिक खान्छु कुरुमा। झ्याली झुरुमा झ्याली झुरुमा पोकाबाट बदाम झिक खान्छु कुरुमा। यो पनि शिवको त्यो पनि शिवको, एउटै मात्रै मेरी भइन् सबै शिवको। एउटी मात्रै मेरी भइन् सबै शिवको, एउटी मात्रै मेरी भइन् सबै शिवको।
ऊ त्यहाँनिर जाने त, ऊ त्यो पल्लो डाँडामा अलिक धेरै हिउँ रहेछ, पल्लो डाँडामा होइन त।
बस ढुङ्गामा बस ढुङ्गामा सक्यो भने लैजान्छु नि तिमीलाई ढुङ्गामा। बस ढुङ्गामा बस ढुङ्गामा सक्यो भने लैजान्छु तिमीलाई ढुङ्गामा। यो पनि शिवको त्यो पनि शिवको, एउटी मात्रै मेरी भई सबै शिवको। एउटी मात्रै मेरी भई सबै शिवको।
क्रिस्चियनको क्रुसमुनि बसेर हरिहरि भन्दैछ है।
ल अहम अहम। ल भन्नु न एउटा गीत निकाल्नु न तपाईँले।
अब नाङ्गो डाँडामा हिउँै टल्केको, मेरी माया आजकाल कोसँग
पल्केको। नाङ्गो डाँडामा हिउँै टल्केको, मेरी माया आज कोसँग पल्केको। यो पनि शिवको त्यो पनि शिवको, एउटी मात्रै मेरी भइन् सबै शिवको। यो पनि शिवको त्यो पनि शिवको, एउटी मात्रै मेरी भइन् सबै शिवको। एउटी मात्रै मेरी भइन् सबै शिवको। हाँस्देऊ मुसुक हाँस्देऊ मुसुक, तिम्रो मुहार दिलैभित्र बस्यो खुसुक। हाँस्देऊ मुसुक हाँस्देऊ मुसुक, तिम्रो मुहार मुटुमा बस्यो खुसुक। यो पनि शिवको त्यो पनि शिवको, एउटी मात्रै मेरी भइन् सबै शिवको। एउटी मात्रै मेरी भइन् सबै शिवको। हरे हरे। कुर्दा कुर्दै भयो 10:30, अझै पनि आएन माया लाउने बस। अझै पनि आएन माया लाउने बस। गिनी गिनी बजेको मादल, हाम्रो माया नपार्नु बादल। कुर्दा कुर्दै भयो 10:30, अझै पनि आएन माया आउने बस। नपार बादल हाम्रो माया नपार बादल। कुर्दा कुर्दै भयो 10:30, अझै पनि आएन माया आउने बस। अझै पनि आएन माया आउने बस। स्याबास। क्यामेराम्यान यता घुम्नु पर्यो अब। बजाउनु यहाँ यसो बसेर हुन्छ फेरि 1000 रुपियाँको ज्याकेट च्यात्तै लाग्छ छिटो।
चस्मा लाउनु तपाईँ, मैले टोपी लगाएको चस्मा लाउनु के
ए कालो कालो किनेको
मलाई निन्द्रा लागेको जस्तो भइसक्यो।
को चस्मा घाँस न घाँसमा
चस्मा मेरी माया हाँस्दै छिन् त्यो बसमा। कुर्दा कुर्दै भयो 10:30, अझै पनि आएन माया आउने। कुर्दा कुर्दै भयो 10:30, अझै पनि आएन माया आउने बस। अझै पनि आएन माया आउने बस। स्याबास। ल धन सर तपाईँको जानु पऱ्यो।
मेरो त जाँदैन नि यहाँ।
ए ए
समयमा हिउँ नै परेको डाँडामाथि हामी नै आएको, कुर्दा कुर्दै भयो 10:30, अझै पनि आएन माया आउने हिउँनै परेको डाँडामाथि हामी नै आएको, कुर्दा कुर्दै भयो 10:30, अझै पनि आएन माया आउने बस।
ए शाबास। ए
र तपाईँ के याक्ला
लेकमा गर, लेकमा गर, बेसीमा धनसार मलाई नलिका जान मन छ र।
कुर्दा कुर्दै भयो 10:30, अझै पनि आएन माया आउने बस।
बेसीमा धनसार तिमीलाई नलिका जान मन छ र।
कुर्दा कुर्दै भयो 10:30, अझै पनि आएन माया आउने बस, अझै पनि आएन माया आउने।
शाबास शाबास।
प्रो हो नि त प्रो।
ए मलाई याद आइरहेछ बेबीको, हल्का नाच गइरहेछ देवीको।
कुर्दा कुर्दै भयो 10:30, अझै पनि आएन माया आउने बस। आइरहेछ देवीको हल्का नाच गइरहेछ देवीको, कुर्दा कुर्दै भयो 10:30, अझै पनि आएन माया आउने बस, अझै पनि आएन माया आउने बस।
शाबास।
खतरा हेर खतरा।
खतरा।
ए
दर्शकको देखा, दर्शक यहाँ होइन, दर्शक म चाहिँ स्पेसल दर्शक।
खोइ मै बजाउँछ। ए सिंह एउटा रहेछ नि गल्तीहरू नभर्सक। कुर्दा कुर्दै भयो 10:30, अझै पनि आएन माया आउने बस। रहेछ नि दर्शक सके गल्ती नगर भर्सक। कुर्दा
कुर्दै भयो 10:30, अझै पनि आएन माया आउने बस, अझै पनि आएन माया आउने बस।
अझै पनि आएन माया आउने बस।
जाऊँ माथि।
कुर्दा कुर्दै भयो 10:30, अझै पनि आएन माया आउने बस।
खसेछ धन माया नै कुर्दा कुर्दै भयो 10:30, अझै पनि आएन माया आउने बस, अझै पनि आएन माया आउने बस।
तिमी खसेछ। गरे होला को खायो को खायो, टाढैभरि नुन कसले पोखायो।
कुर्दा कुर्दै भयो 10:30, अझै पनि आएन माया आउने बस।
को खायो को खायो, टाढैभरि नुन कसले पोखायो।
कुर्दा कुर्दै भयो 10:30, अझै पनि आएन
माया आउने बस, अझै पनि आएन माया आउने बस। ल जाऊँ न, उ त्यो हिउँमा फुटाइसिन्छ तर नि।